यति राम्रो लोकल, यस्तो राम्रो ठुलो रहेछ, मेरो भन्दा पनि ठुलो टाउको रहेछ यसको। अब
आफ्नो छोरीको हुनाले राम्रै लाग्यो।
यति राम्रो नि, राम्रो छ नि, ठिकै। 7 वर्षपछि भेट्यो, अब घर गएपछि भेटौँला। घुर्मी जाने हो? ओ ल गाडीमा आइसक्यो यार, घुर्मी जाने गाडी भेट्यो। ए पख्नु, हामी पनि जाने हो। अब हामी सिन्धुली जाने होइन? Hello guys, welcome back to our YouTube channel like sorry हामी I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु भन्दा नि हेर न आँखा यस्तो सुनिरहेको छ, आँखा हेर त राइट साइड चाहिँ लास्ट पेन भइरहेको छ। अनि प्लस अब आज चाहिँ यता बसेको, यहाँ खुर्कोटमा बसेको, खुर्कोटको ठाउँहरू देख्न सक्नुहुन्छ। अनि हिजोको भ्लग चाहिँ जतिले हेर्नुभयो अति नै दुःख पाइएको थियो। अनि दुःख पाएर अब चाहिँ भने हामी सिन्धुलीको लागि गाडीको वेटिङमा, तर पारी पुल भएको नै जानुपर्छ भन्ने सबैको कुरा छ। अनि आधुनिक होटल लजमा बसेको थियो हिजो हजुरआमा र म चाहिँ। अनि गुड मर्निङ, अब बिहानी पनि छ। अनि अब चाहिँ हामी पारीसम्म जानुपर्ने सिन्धुली, अनि त्यसपछि पारी गएर चाहिँ हामी सिन्धुली जान्छौँ। अब जुन मेरो क्षमालाई भेट्नको लागि क्षमा पनि वेटिङ बसिरहनु भएको छ। अब चाहिँ हामी यहाँबाट निस्किसकेको केटा हो, पैसा पनि सकिसक्यो, धेरै बिलिङ गरिसक्यो। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि यो चाहिँ ठाउँ चाहिँ हाम्रो खुर्कोट हो। खुर्कोट देख्न सक्नुहुन्छ। खुर्कोटको बारेमा चाहिँ हल्का मैले, तर यो अब जुन यतातिर त ठिकै छ नि त, अब यता हामी बसेको त ठिकै लाग्यो। अनि बिहान अब गाउँतिर त हो हुस्सी परिरहेको छ, हुस्सी होइन यसलाई के पनि भन्छ, हुस्सी होइन। अनि अब पारीसम्म फेरि हिँड्दै जानुपर्ने हो, जुन कि हिजो मैले त्यसको बारेमा नराम्रो यताउता भनेको थिएँ। अब चाहिँ हामी सिन्धुली जाँदैछौँ, बसिरहनु भएको छ। अनि अब निस्केर चाहिँ अब पारीसम्म जानुपर्ने हुन्छ हामी चाहिँ। अनि पारी पुगेर चाहिँ त्यहाँ फेरि गाडी वेटिङमा बसेर गाडीमा जानुपर्ने हुन्छ। I don't know, अब यहाँ जाँदैछौँ। हाम्रो बारीहरू पनि सबै ठिकै छ। मुमा अब हामी सिन्धुली जाने होइन?
अब भोलि।
हिजो पनि दुःख टन्नै पाइयो, अब बास पनि यतै बसियो।
आज चाहिँ बसिलिएर पुग्नुपर्ने छ।
आज चाहिँ हामी सिन्धुली अब चाहिँ बिहान पारी त्यो पुलसम्म त फेरि हिँड्नै पर्ने रहेछ।
हिँड्नुपर्छ नि, किन धतार
त्यहाँ
के अब कालेर भए त म त हिँड्छु।
अब यहाँ त के खाने होला, पारी खाने होला। अब त्यतै के पाउँछ त्यही खाने, त्यहीँ पर्खेर। अब यहाँ किन छ केही छैन।
खोइ म खुजुरो सिक्का खाएर बनाउँछु।
चोट त मैले तपाईँले यहाँ छोडिराखेको थिएँ एउटा। हेर्नु त।
खोइ लाइटर माथि छ।
लाइटरको त्यहाँ काउन्टरमा रहेछ, मैले लिएर आउँछु त। अनि त्यही हो गाइस है, सबजनालाई माया छ, अब सबैजनाले माया गरिदिनु होला। कहिलेकाहीँ छाडा बोलिहालिन्छ, त्यो कुरामा don't mind, रिस उठेको बेला, अरू बेला त ठिकै छ। अनि अब पारी गएर त्यहाँ गाडी पर्खिन्छौँ, अनि गाडी आएपछि फेरि भेट्ने नै छौँ। अहिलेलाई चाहिँ ट्याक्स। ल वाट्सएप ग्याङ होइन, खुर्कोटको हिजो पनि यहीँ बसेर मैले वाइल्ड बिल्ला हानेको थिएँ, वाइल्ड गाली हानेको थिएँ होइन। एभ्री वान त्यो चाहिँ अब हान्नै पर्ने खालको व्यवहार थियो कि पसल जुन चाहिँ हाम्रो यहाँको बिजनेसम्यानहरू हुनुहुन्छ नि, उहाँहरूको त्यो आएपछि चाहिँ मलाई मन नपरेको चाहिँ वासरुम हुँदाहुँदै पनि नदिने कि। अब त्यहीँ अब बसेर हुन्छ नि त, बिल सिल उठायो भने चाहिँ दिन्छ जस्तो खालको कुरा बुझ्यो न त नदिने रहेछ क्या। अनि यहाँ चाहिँ हामी गाडीको पर्खाइमा छौँ। अब गाडी चाहिँ यता हाम्रो सिन्धुलीबाट पनि आउन सक्छ अरे, यता काठमाडौँको पनि आउन सक्छ अरे। अब कुन चाहिँ गाडी कताबाट आउँछ भनेर हामी चाहिँ वेटिङमा थियौँ। अनि मलाई चाहिँ यहाँ घुर्मी जाने हो। ओ ल गाडीमा आइसक्यो यार, घुर्मी जाने गाडी भेट्यो। ए पख्नु, हामी पनि जाने हो घुर्मीको लागि। गाडीमा आइसक्यो केटा, हामी वेटिङमा थियौँ केटा हो। अनि यो चाहिँ विश्व ठ्याक्कै हाम्रो तिनजना छौँ घुर्मी जानको लागि। अट्दैन है, पछाडि आउँदैछ। ल बाई बाई। अनि म पढेको कलेजको नाम पनि हेर न केटा, कस्तो दामी देख। अहिले पछाडि आउँदैछ अरे अर्को पनि, यसमा चाहिँ आर्डिनरी बस आउँदैछ अरे। अब हामी चाहिँ then fine. अनि त्यसको पर्खाइमा छौँ है, घाँटी पनि ख्यार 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 भइरहेको छ, कस्तो दुखिराखेको छ। अहिले बस पर्खेर बसमा हामी जान्छौँ, तिनजना थियौँ नि त। अनि यहाँदेखि अट्दैन भने तर राम्रो हुँदो रहेछ, राम्रो गऱ्यो। बानेश्वर बुमखे क्याम्पस, म पढेको क्याम्पस देख्न सक्नुहुन्छ, माथिको गाडी यताउति। अनि चट्ट अब ऊ आएपछि चाहिँ हाम्रो बस आएपछि त्यसमा चढेर जान्छौँ। बसमा चढेको बेला त बनाउँछु बनाउँदिनँ I don't know. Like क्षमा अब उता गएर पुगेर क्षमालाई भेटेर चाहिँ फेरि पनि भ्लगमा जोडिनेछु है त। हिजो त म अलिकति धेरै नै हुन्छ नि हाइपमा थिएँ क्या, त्यही भएर यो एरियामा पनि धेरै छाडा पनि बोल्यो होला। सरी my mistake, my के भन्नु फलो मेरो लभ भ्युवर्सहरूलाई है। ल अहिले हामी उता पुगेर भेट्ने, अहिले चाहिँ बाई बाई, माया छ है। ल फाइनली गाइस बल्ल गाडी भेटेर गाडीमा हामीले चढेको ल घुर्मीको लागि 350 रुपियाँ एउटाको। अनि त्यहाँबाट मैले चाहिँ लाइक टिकट राम्रो भइसकेर लागेको बाई उता गएर भेट्छौँ है त। ल।
वाइसप ग्याङ फाइनल्ली फाइनली फाइनली बल्ल बल्ल छ्यामा भएकोमा चाहिँ आइपुग्यो। अनि छ्यामालाई पनि भेटेर पनि हामीले त खाजा पनि खाइसक्यो। अघि छ्यामा भेट्ने बित्तिकै भिडियो बनाउनु पाउने थियो तर बनाएनौँ। अनि अब चाहिँ कुन बाटो अरे हामी जाने? अनि यो माथिको? ओहो, गाडी चाहिँ कुन खाली जान्छ? ए पल्लोपट्टिबाट? हामी गाडीबाटै जाने होला नि त, गाडीबाटै जाने होइन र? ए ल, मेरो चाहिँ भाइ हो, भाइको नाम यहाँ भनिदिनु पऱ्यो गाइस, मेरो भाइ। ए ल ल, फाइनल्ली आइयो। अनि यो यता चाहिँ गयो भने कहाँ पुग्छ अरे? जुन यता देखेको छ नि तिम्रो यो गइराखेको गाडी कता जान्छ? भोजपुरतिर, हलेसीहरू। ल यतातिर जाउँ अब फाइनल्ली। अनि ठाउँ चाहिँ एकदम लभली रहेछ, दामी। बट रोड चाहिँ अफ रोड थियो, त्यही माथि पनि यार सुत्यो छ क्या, लास्ट अब देखिरहेको छ। अनि सुतेको कारणले यस्तो गाडीमा ठोकियो है, यस्तो दामी भयो, रमाइलो भयो, चट्ट छ्यामा पनि भेट्यो। अब चाहिँ छ्यामाको घर भिजिट गर्छौँ। अनि छ्यामासँग चाहिँ लगभग 6-7 वर्षको हराहारमा भेट्नु पनि भयो होला। पहिलातिर त अब एउटै गाउँमा हुँदा चाहिँ भेट भएको थियो, तर आज त लगभग बित्यो होला 7-8 वर्ष। अनि यो ठाउँ आइयो, अब खाजा खाएर पनि फेरि गाडी वेटिङ गरेर पनि गाडीमा चढेर जानुपर्छ गाइस होइन। आज चाहिँ के भयो टाउको वाल दुखिरहेको छ केटा, त्यो राति पनि खासै निद्रा लागेन। मासतिर हेरेर कस्तो दामी होइन, त्यो कारणले पनि होला टाउको यस्तो हानिरहेछ कि ट्याक्क लगाएर खाजा पनि खाइसक्यो चट्ट। यस्तो यस्तो त हो। चटपटी चाहिँ कसले खाने हो यो चाहिँ? छेमाले हो? ए ल खाऊ खाऊ, कान यहाँ बसेर खाऊ, चटपटी खाऊ, टक्क लगाएर है, खाउ न खाऊ। लजाउँदो रहेछ कि केटो त। यहीँ बस, यहीँ बस। देखा 7 वर्षपछि भेट्यो, अब घर गएपछि भेटौँला। ल फाइनली गाइस, बल्ल बल्ल यति धेरै टाढा रहेछ कि यति धेरै टाढा केटा, अघि हामी बसेको ठाउँबाट पनि केटा हो केटी अति माथि रहेछ है। टक्कै गाउँमा गाउँ त हो, भिलेज रहेछ, यस्तो हुन्छ नि त गाउँमा चट्ट लगाएर म चाहिँ मेरो छेमा घर पुगिसकेँ। मुवा चाहिँ माथि उसिनुहुन्छ। अनि अब छ्यामाहरू चाहिँ, छ्यामा र मुवा चाहिँ आउन बाँकी। केरा हेर्नु सक्नुहुन्छ, केराहरू रहेछ। अनि घर पुरै अब गाउँ त हो, सेम मेरो घर हेरेर हेर्नु नपर्ने रहेछ क्या। कुखुरा अब कति धेरै हो, कुन भरे काट्ने हो भाइ? त्यही त, अब किन बोल्यो होला फेरि झन् आवाज। कुन कुखुरा काट्ने भाइ? ओ कान्छ, यो चाहिँ हाम्रो कान्छ भाइ। अनि आज चाहिँ म आएको खुसियालीमा सानो कुखुरा काट्ने कि ठुलो काट्ने हो? काट्ने हो। आमा, आज चाहिँ केटा हो टट्ट लोकल कुखुराको झोल खाएर जानुपर्ने भयो। त्यही छैन, के भन्नु छ होला समीर भाइ? यो भित्र छिर्दिउँ न त हो, जुत्ता लगाएर त मास होला छिर्नु भनेको खास। ठिक छ ठिक छ, ल अहिले फेरि भेटौँला अब भोलि जाने बेला, अहिले होइन एकछिनपछि। ल फाइनली गाइज, हाम्रो छेमाको घरमा देख्न सक्नुहुन्छ कुखुरा, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ 10 11 12 13 14 15 16 17वटा हो कि हो?
खोइ त्यही
2 4 6 8 10 12 14 18 20 हो कि क्या हो?
खोइ मेरो त
हाम्रो सन्ध्या पनि आयो भनिदियो। मुमा कस्तो लाग्यो त हाम्रो साइली छेमाको घर?
आफ्नो छोरीको हुनाले राम्रै लाग्यो।
यति राम्रो नि, राम्रो छ नि, ठिकै गाउँ हो, गाउँमा यति गर्नु भनेको धेरै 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 हो, किनभने त्यत्रो दुःख मेहनत गरेर आएको मान्छे हो सबैजना। एकैचोटि बाबुबाजेको पालोदेखि आएको सम्पत्ति होइन नि त, आफूले गरेको पुरा त हो। ए त्यहाँ चिजबलहरू के के छ त हो, ती दिँदा हुन्छ। ए हो त्यही खाजा भइहाल्छ नि, त्यही दिएर
उही के मका तिन त
कोङ्ने सकल किन यस्तो चाहिँ लिएन होला।
चुमाएन रहेछ मा।
आउनु पऱ्यो ल टक्कै हाम्रो छेमा घरमा आइसक्यो। अनि उता हाम्रो बहिनी ए मका एक्सासँग चल्ला तल्ला रहेछ, कसलाई लगेको थियो यहीँ छोडा खानु परेन सन्ध्या त। यो चाहिँ हाम्रो मेरो बुनु अनि भाइ चाहिँ पल्लो बसिरहेछ। अनि गाइस देख्न सक्नुहुन्छ यो चाहिँ भिलेज। अनि तर गर्मी चाहिँ अलिकति बढी रहेछ, किनभने हाम्रो गाउँभन्दा अलिकति आउल क्षेत्रमा रहेछ। म चाहिँ फर्स्ट टाइम मेरो छेमाको घर पनि आएको, छेमासँग पनि त्यो कति 10 8-9 वर्षपछि भेट्नु भयो होला। तलतिर घुम्नु पर्नेछ। अनि लगभग हामी भोलि नै फर्किहाल्छौँ, हामी मतलब म भोलि फर्किँदैछु काठमाडौँ। अब बस्नु त हुन्थ्यो तर अब उता गएर कामसाम सिक्नु पनि छ होइन ममा, पुरै काम सिकेर चट्ट पैसा कमाएर फेरि पछि लिन आउनु पर्ने ममालाई।
हजुर।
मेरो नानीहरू त कति तिर्खा लागेको नि हो।
आमा पानीमै डुबाइदिनु भएको?
अनि आज बेलुकाको हाम्रो सब्जी चाहिँ कुन अरे?
रातो पोथी।
ए, यो माथिल्लो साइडको?
ऊ त्यो तल्लोको।
अम्बो फुल्दै गरेको हो?
अनि।
हो, यस्तो बल्लै हुन्छ अम्बो, राम्रो हुन्छ।
खोइ, मैले के लाउनु हौ?
ल, अनि हाम्रो पनि चप्पल त ल्याएको छैन, भोलि फर्किहाल्ने भनेर हामीले। एउटा थोत्रे भए पनि हुन्छ नि।
दुईटा छ मेरो, एउटा।
हुन्छ, त्यतै होला। जुत्ता त लाउनु भयो नि। अनि गर्मी धेरै छ, ल एकछिनपछि फेरि भेटौँ होला। काका त बाहिर हुनुहुन्छ, छेमा मात्रै हुनुहुन्छ नि, भाइ बहिनी। ए, यता केटा।
Hey, what's up,
finally, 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 finally केटा भेट भयो। खास के छ भन्दा गाईसँग भेट भयो। अनि छेमाको घर आएर चाहिँ हामीले चाहिँ गाई चराउँदैछ। हाम्रो समीर भाइले पल्लोबाट छेकेर म यताबाट गाई चराउँदैछौँ। अनि यो ठाउँ चाहिँ ढुङ्गी के भनेको के नाम भनेको थियो। अनि राम्रो चाहिँ राम्रै हाम्रै गाउँ जस्तो रहेछ, तर मच्छर धेरै लाग्ने क्या। अनि अब आज चाहिँ बस्ने हो, भोलि चाहिँ बिहानै फेरि काठमाडौँ फर्किँदैछ। अनि अरे के भइरहेछ कि। गाई देखाइदेऊ न, गाईको पछाडिको भाग देखाउ त, त्यो पुच्छर चाहिँ। के भन्नु, ठिक छ। हाम्रो पनि गाउँमा यस्तै हो अलिकति, झन् हाम्रो त अझै योभन्दा लेक छ। अनि प्लस घर पनि त्यस्तै, छेमाको पनि सेम रहेछ। अनि छेमासँग नभेटेको 8 वर्ष भएको थियो, 8-9 वर्ष। अनि भेट्यो छेमाको घर झन् फर्स्ट टाइम आएको, सिन्धुलीको पनि यो के भन्ने ठाउँ फर्स्ट टाइम। तर हिजोदेखि नै दुःख पाएको, अब दुःख त पाएर नै हो। अब काठमाडौँ सुख पाउँछ, पाएन त भयो। अब फेरि बाई। ल गाइज, आज चाहिँ खासै हाम्रो भ्लग त्यस्तो राम्रो आउन सकेन, किनभने हामी बढी थाकेको केटा। अनि गाई चराइयो, गाई पनि चराइसक्यो। अनि टक्क दाजुभाइ मिलेर काँक्रा टिप्न गयो। काँक्रा चाहिँ अति राम्रो, लोकल त्यस्तो राम्रो ठुलो रहेछ, मेरो ठुलो टाउको रहेछ यसको। अब ल, आजको भ्लग चाहिँ यति नै। अब गएर माथि गएर सघाउनु रहेछ छेमालाई कुखुरा सुखुरा बनाउने यताउति चाहिँ, बट त्यो चाहिँ नबनाएर मलाई अहिले रहेछ। के भयो? Bye. Love you guys, next vlog.